वातावरण भनेपछि त्यति धेरै यो मौसमी प्रभाव र मेरो उमेर समूहमा म आफूले हेर्दाखेरि असारमा पानी पर्छ, हिउँद लागेपछि पानी कम हुन्छ, हिउँदमा चिसो बढ्छ र अहिले हेर्नुहोस् त वातावरणीय यो जुन ग्लोबल वार्मिङ भन्छ यसको असर हेर्नुहोस् त, अहिले चैत महिनामा बाढी गइरहेको हुन्छ, असारमा पानी नै पर्दैन। यी सबै चिजको कारक तत्त्व भनेको चाहिँ के भन्दाखेरि हामीले जबसम्म वातावरण सम्बन्धी सचेतना कार्यक्रम हामी गर्न सक्दैनौँ, हामी सचेत रहन सक्दैनौँ, तबसम्म हामीले गरेका यी औचित्य प्रयासहरू सबै विफल हुनेछन्।
सबले गरौँ सेयर। अब हाम्रो 84बाट हुनेवाला मेयर आदरणीय राजेश वारियाज्यूलाई यस कार्यक्रमको सफल गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनालाई उठेर सहभागी भइदिनु होला पनि अनुरोध गर्दछु। अतिथिहरू लगायत यहाँ उपस्थित सम्पूर्णलाई यस समय धारण कार्यक्रममा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
र मलाई खुसी लाग्छ एउटा गर्मिलो इतिहास बोकेको नगर समन्वय टोल विकास संस्था र यो संस्थासँग जोडिएका हाम्रा हरेक वडाका समन्वय टोल विकास संस्था र टोल विकास उहाँहरूसँग जोडिएका टोल विकास एउटा मलाई लाग्छ 753वटा पालिकामा यति धेरै भव्य कार्यक्रमहरू मलाई लाग्छ नेपालमा कहीँ पनि हुँदैन। र यो सँगसँगै हामीले म आफै उपप्रमुख हुँदै गर्दाखेरि मैले समन्वयका अध्यक्षज्यूलाई अलिकति हेटौँडा उपमहानगरपालिका 74 पछाडि आए निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ त्यति धेरै भाषाले भनिदिएको छ हाम्रो सबभन्दा ठुलो मध्यवर्ती हात र त्यो मध्यवर्ती हातलाई हामीले खोजेको रूपान्तर, हामीले खोजेको वातावरण मैत्री बनाउनको लागि चाहिँ हामीले जाने तल्लो तहसम्म टोल विकाससम्म जाने कार्यक्रमहरू अलिक कम भएको मैले पाउँछु। र मैले सँगसँगै अध्यक्षज्यूलाई हिजो मात्रै पनि भने र तपाईँसँग अब बसेर धेरै छैन, मेरो कार्यकाल 2वटा वर्ष बाँकी छ र यस्ता कार्यक्रमहरू हामीले वडा तहमा गर्ने कार्यक्रमहरू त्यो सबै कार्यक्रममा चाहिँ के भन्दाखेरि टोल विकास संस्थालाई सक्रिय रूपमा चाहिँ हामीले परिचालन गर्न सकेनौँ भने हामीले खोजेको रूपान्तरण, हामीले खोजेको समृद्धि त्यति धेरै सम्भव म देख्दिनँ। मैले उहाँलाई आग्रह गरिसकेको छु र अब हरेक कार्यक्रमहरूमा टोल विकाससँग समन्वयसँग जोडिएर हामीले कार्यक्रम गर्नुपर्छ। हामी त्यतिकै निरन्तर रूपमा हामी खटिरहेका छौँ। हामी यहाँका पूर्वाधारको विषयमा, शिक्षाको विषयमा, खेलकुदका विषयहरूमा सबैमा हामीले काम गरिरहेका छौँ। तर कता कता चाहिँ के भन्दाखेरि टोल विकास चाहिँ छुट्दै छुट्दै गएको भन्ने हामीलाई पनि महसुस भएको छ। तर आगामी वर्षको नीति तथा कार्यक्रममा म टोल विकास समन्वयका अध्यक्ष ध्रुव अधिकारी लगायत यहाँको टिम र त्यसै गरी वडा तहमा म मेरो आदरणीय वडा अध्यक्षलाई, मेरो आदरणीय वडा सदस्यहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले हरेक किसिमका बजेट बनाउँदै गर्दा, नीति तथा कार्यक्रमहरू बनाउँदै गर्दाखेरि टोल विकासलाई साथ लिएर हिँड्नुहोस्। त चाहिँ लिइसकेपछि बल्ल मात्र तपाईँको वडा चाहिँ समृद्धको तपाईँले खोलेको खाका बनाउनु भएको खाका, समृद्धको खाका, रूपान्तरणका खाकाहरू सबै चाहिँ ती सबै कुराहरू सम्पन्न हुन सक्नेछन्, त्यतिखेर मात्र सम्भव हुनेछ भन्ने चाहिँ तपाईँलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी।
आजको यस प्लास्टिक प्रदूषण अन्त्य गरौँ भन्ने मूल नाराका साथ 53औँ विश्व वातावरण दिवसको अवसरमा आयोजित यस वडा समन्वय समितिले आयोजना गरेको वडा स्तरीय कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरू आफ्नो अमूल्य समय खर्चेर हाम्रो कार्यक्रमलाई सफल बनाइदिनको लागि यहाँ आउनुभएकोमा म हार्दिक धन्यवाद सहित सम्पूर्णमा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय टोल विकास।
दिन हस्। यताबाट जानु झोलुङ्गे पुल टोल विकास झोलुङ्गे टोल। ल आउनु, बढ्नु, अगाडि बढ्नु, यता बढ्नु, अगाडि बढ्नु, अगाडि।
वातावरणमा केही परिवर्तनहरू हामीले वार्षिक रूपमा देखिरहेका छौँ। गर्मी महिनामा चाहिँ अलिकति बढी धेरै घाम चल्ने, गर्मी अलिक बढी बढी हुँदै जाने, हेटौँडा नगरी एउटा शीतल एउटा चाहिँ राम्रो नगरी भनिरहँदा पनि केही वातावरणमा परिवर्तनहरू भएको छ। यो विश्व वातावरणमा देखिएको परिवर्तन नेपालमा रहेको छ र नेपालमा देखिएको परिवर्तन यो मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिकामा देखिएको छ। त्यसलाई हामीले संरक्षण गरेर तपाईँ हामीले यो वातावरणका नियमहरू पालना गरेर हामीले यसलाई अझै राम्रो बनाउँदै जानुपर्छ भन्ने कुरा यहाँहरूको माझ राख्न चाहन्छु। र आदरणीय आमा दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, हामी घरमा पनि आफ्नो वातावरण हामीले एउटा राम्रो बनाएर घर सरसफाइदेखि लिएर हामीले खाना बनाउने घरको चाहिँ एउटा व्यवस्थापनको नेतृत्वको भूमिका निर्वाह गरिरहेका हुन्छौँ भने बाहिरी रूपमा पनि हामी आमा दिदीबहिनीले यो वातावरणलाई, यो 11 नम्बर वडालाई बढी विश्वसनीयतामा आमा दिदीबहिनीहरूले सरसफाइ गरिरहनु भएको छ। यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हेटौँडा 11को आफ्नै इतिहास छ चाहिँ यो एउटा सुन्दर नगरी हेटौँडा यहाँ टोल विकास संस्थाको अवधारणा आएअनुसार वातावरण दिवस मनाउने क्रममा हामी नगरमा सहभागिता भइरहँदा पनि हाम्रा विभिन्न टोल विकास संस्थाहरू अब्बल भएर पुरस्कृत हुनुभएको छ। यो तपाईँहरूकै मिहिनेतको कारणले, तपाईँहरूकै परिश्रमको कारणले, तपाईँहरूको सक्रियताको कारणले हो। यसको लागि पनि तपाईँहरूलाई म बधाई भन्न चाहन्छु। र यो वातावरण दिवस मनाइरहँदा साप्ताहिक रूपमा हामीले कार्यक्रम गरेर आज चाहिँ यो साताव्यापी कार्यक्रमको समापन गरिरहेका छौँ। तपाईँहरूले सबै टोल टोलमा सफा गर्नुभएको छ। त्यो क्रममा चाहिँ म अलिकति स्वास्थ्यको कारणले म आफ्नो घरमा आएर बिरामी भएको हुनाले त्यहाँ म सहभागी हुन सकिनँ। सबै टोलमा चाहिँ कुम्पिएर गइरहेको छौँ भने अहिले चाहिँ पूजामा चाहिँ म तपाईँहरूलाई एउटा क्षमा याचना गर्न चाहन्छु। र यो वातावरण दिवसलाई हामीले मनाउने कि नमनाउने भन्ने कुरा पनि हामीले बसिरहँदा धेरै कुराहरू उठिरहेको थियो। तर हाम्रो इतिहास एउटा हेटौँडालाई चिनाउने इतिहास भनेकै विश्व वातावरण दिवसमा चाहिँ हामी सबै नगरवासीकै सहभागिता भएर यो नगरलाई एउटा स्वच्छ सफा नगरको रूपमा चाहिँ मनाउनको लागि हामीले एउटा देशलाई र विश्वमै चिनाउनको लागि यो हेटौँडा उपमहानगरपालिकाको एउटा इतिहासलाई कायम राख्नको लागि यो कार्यक्रम गरिरहेका छौँ।
पुरुष किन अधुरो नारी आफ्नो घरबारीको फोहोर सफा गर्ने आफ्नै आफ्नै जिम्मेवारी, यति भन्न चाहन्छु।
धेरै कुराहरू छैन। यहाँ केही टोल विकास संस्थाहरूमा उत्साह पनि छ, कहीँ कहीँ गुनासो पनि छ, यो स्वाभाविकै हो। तर एउटा कुरा के चाहिँ बिर्सनु हुँदैन भने आजभन्दा 9 वर्ष अगाडि, 10 वर्ष अगाडिको टोल विकास संस्थाको अभियान र आजको अभियान हामीले पक्कै पनि सम्झाउनुपर्छ। त्यो बेला पनि टोल विकास संस्था वडा समन्वय समितिहरू भन्ने थिए, त्यो बेला पनि वातावरण सुधार समन्वय समिति भन्ने वडा तहमा थिए। तर टोल विकास संस्थाको गतिविधिहरू के आज जस्तो थियो र? थिएन नि। टोल विकास संस्थाहरूमा यतिको लगानी थियो र? छैन नि। यतिको तपाईँहरूलाई उत्प्रेरणा जगाउने कार्यक्रम गर्नलाई प्रोत्साहित गर्ने कार्यक्रमहरू जुन वडाले गरिरहेको छ, नगरपालिकाले गरिरहेको छ, त्यो बेलामा त्यो अवसर हामीले पाउँथ्यौँ र? पाउँदैन थियौँ नि त। त्यस कारणले गर्दा हिजोभन्दा हामीले धेरै पाएका छौँ, धेरै कुरा बुझेका छौँ। तर के हुन्छ हुँदो रहेछ भने धेरै बुझे पनि समस्या हुँदो रहेछ, धेरै बुझे पनि समस्या हुँदो रहेछ, के देखिरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले धेरै प्राप्त गरिसकेका छौँ, अझ धेरै कुराहरू प्राप्त गर्नु छ। हाम्रो जिम्मेवारीहरू धेरै छ, हाम्रो गतिविधिहरू धेरै छ। ती सबैलाई हामीले हाम्रो टोलमा रहेर टोलको सन्दर्भमा काम गरिरहँदाखेरि टोलको विकास मात्र होइन, हाम्रो वातावरणको विकास, वातावरण सफा गर्ने, त्यसमाथि हाम्रो मनस्थिति र हाम्रो मन पनि सफा गर्नुपर्छ। यति कुराहरू राख्दै यो वातावरण दिवस सन्दर्भमा जसरी तपाईँहरू पालिदिनु हो, सबैलाई फेरि धन्यवाद दिँदै 22 गते हुने विरोध प्रदर्शनमा पनि यहाँको यस्तै उत्साहजनक उपस्थितिको लागि अनुरोध गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय टोल विकास संस्था।
विश्व वातावरण दिवस हामी साँच्चै भन्यो भने जुन 5 गते हिजो झन्डै 57 सालदेखिबाट विश्व वातावरण दिवस हेटौँडा उपमहानगरपालिकाले विविध कार्यक्रमसहित निरन्तर रूपमा हेटौँडा नगरमा टोल विकास संस्था मार्फत यी विभिन्न गतिविधिहरू सहित मनाउँदै आएको छ। र विश्व वातावरण दिवस भन्ने बित्तिकै हिजो 1973मा संयुक्त राष्ट्रबाट यसलाई मान्यता प्राप्त भए पछाडि 1972मा पारित भयो। त्यस पछाडि 73देखि विश्वव्यापी रूपमा विशेष गरी वातावरणसँग सम्बन्धित रहेर वातावरणलाई जोगाउँदै यसका विषयमा सचेतनामूलक कार्यक्रमहरू, विविध खालका प्रदर्शनीहरू, सेमिनारहरू, गोष्ठीहरू विविध खालका सञ्चालन हुँदै आइरहेको हामीले देखेका छौँ। र त्यसमा 11 नम्बर वडाले पनि विगतदेखि निरन्तर रूपमा यी गतिविधिहरू पनि गर्दै आइरहेको छ। र मलाई खुसी यस अर्थमा लागेको छ कि यहाँ रहेका 23वटै टोल विकास संस्था जो हेटौँडा उपमहानगरपालिकाको एउटा शाखा, एउटा चाहिँ अधिकार प्राप्त एउटा संस्थानको रूपमा जसरी तपाईँहरू हरेक विकास निर्माणदेखि लिएर नेतृत्व विकासदेखि लिएर हरेक कुरामा अगाडि बढाउँदै हातेमालो गर्दै अगाडि बढिरहनु भएको छ। त्यसै गरी यसको एउटा मुख्य कार्यक्रम यो वातावरणसँग सम्बन्धित रहेर हिजोदेखि आजसम्म सरसफाइ, प्लास्टिकलाई न्यूनीकरण गर्ने कुरा र विविध खालका चाहिँ प्रदूषणहरू हुने कुरालाई त्यसलाई चाहिँ न्यूनीकरण गर्ने कुरा लगायत विविध क्षेत्रमा त्यो पनि टोल विकास संस्था मार्फत, दिदीबहिनीहरू मार्फत हरेक घर घरमा यो सन्देश पुर्याउँदै महिलाहरू घर सम्हाल्न मात्र होइन, समाज सम्हाल्न मात्र होइन, यो मुलुकको, यो विश्वको वातावरण पनि यही दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूले चाह्यो भनेदेखि यसलाई स्वच्छ सफा बनाउनको लागि सधैँभरि तत्पर छन् र उनीहरूले चाहँदाखेरि त्यो सम्भव छ भन्ने कुरा सन्देश दिनको लागि पनि यो पर्याप्त छ। आजको यो महिलाहरूको उपस्थिति साँच्चै के वातावरणप्रति पुरुषहरू जिम्मेवार हुन पर्दैन र महिलाको मात्रै जिम्मेवारी हो र यो वातावरण जोगाउने कुरा? तर यसमा सधैँभरि महिलाहरूको नै जुन उपस्थिति देखिएको छ त्यसले वातावरण जोगाउने कुरामा होइन, हरेक कुरामा अगाडि बढाउने कुरामा, महिलाहरूलाई नेतृत्वदेखि लिएर हरेक कुरामा अगाडि बढाउने कुरामा हेटौँडा उपमहानगरपालिका र 11 नम्बर वडा पनि सधैँभरि दिदीबहिनीहरूको पक्षमा लागिरहोस् र यसले भोलिका दिनमा पनि यो हामी मात्र होइन, हाम्रा सन्ततिलाई पनि यो वातावरण जोगाएर हस्तान्तरण गर्नको लागि तपाईँ हामी सक्षम बनौँ। त्यो उत्प्रेरणा तपाईँ हामी सबैलाई मिलिरहोस् भन्ने शुभकामना दिँदै मैले आफ्नो भनाइ यही टुङ्ग्याएँ। हस्, धन्यवाद।